प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा रणनीतिलाई अन्तिम रूप दिन प्रहरीले सातै प्रदेशमा उच्च तहको जनशक्ति परिचालन गरेको छ। प्रहरी प्रधान कार्यालयले सातै प्रदेशको निर्वाचन सुरक्षा अवस्था अनुगमन गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूलाई फिल्डमा उतारेको हो। चुनावी सुरक्षा रणनीतिलाई अन्तिम रूप दिनु अघिको यो उच्चस्तरीय तयारी हो। प्रहरी प्रधान कार्यालयको प्रशासन विभागमा कार्यरत एआइजी हिमालय कुमार श्रेष्ठ सुदूरपश्चिम प्रदेशको सुरक्षा चुनौती अध्ययन गरेर फर्किनु भएको छ भने मध्य प्रदेशका सबै जिल्ला भ्रमण गरेर एआइजी डम्बर विक काठमाडौँ फर्किसक्नु भएको छ। यस्तै गण्डकी प्रदेशमा सीआईबीका एआइजी मनोज केसी, बागमती प्रदेशमा एआइजी सिद्धि विक्रम शाह, कर्णाली प्रदेशमा एआइजी सुशील सिंह राठौर, कोशी प्रदेशमा एआइजी राजन अधिकारी, लुम्बिनी प्रदेशमा एआइजी उमा प्रसाद चतुर्वेदीलाई जिम्मेवारी तोकिएको छ। एआइजीहरूले प्रदेश स्तरमा सुरक्षा तयारी, उपलब्ध जनशक्ति, स्रोत साधन र संवेदनशील क्षेत्रहरूको पहिचान गरेर जिल्ला सुरक्षा समितिसँग प्रत्यक्ष छलफल गरेर रणनीति बुझ्ने बताइएको छ। आवश्यकता अनुसार निर्वाचन सुरक्षाका लागि प्रहरी उपरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई पनि संवेदनशील देखिएका जिल्लामा परिचालन गर्ने गरी रणनीति बनाइएको नेपाल प्रहरीले जनाएको छ। एआइजीहरूले सातै प्रदेशको अनुगमनपछि बुझाउने प्रतिवेदनका आधारमा केन्द्रीय सुरक्षा रणनीति परिमार्जन गर्ने बताइएको छ। निर्वाचन हुनुभन्दा 2 दिन अघि पर्ने होली पर्व तथा सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार रहेका क्षेत्र भएकाले थप मधेसमा विशेष सतर्कता अपनाउनु पर्नेछ। साथै प्रदेशको अनुगमन गर्न खटेको एआइजीहरूको टोलीले फागुनको पहिलो साता प्रतिवेदन बुझाउनेछन्।